नमस्कार। आज हामी हाम्रो पात्रोमा असार 15 को बारेमा अलिकति गहिरिएर कुरा गरौँ है।
असार 15 मतलब दहीचिउरा खाने दिन भनेर त सबैलाई थाहा छ।
तर यो दहीचिउरा मात्रै त होइन नि, होइन र? यो त कृषिसँग जोडिएको ठूलो पर्व हो।
खासमा यो त हाम्रो कृषि संस्कृतिकै एउटा महत्त्वपूर्ण पाटो हो। खेतमा पानी लाग्यो कि लागेन, डल्लाहरू फुटे कि फुटेनन्, माटो कस्तो भयो,
हो, अनि जोत्नलाई गोरु कि ट्र्याक्टर, खेतालाहरू जम्मा भए कि भएनन्,
अनि सबभन्दा महत्त्वपूर्ण धानको बिउ कस्तो छ, तयारी अवस्थामा छ कि छैन।
यी सबै प्रश्नले नै देखाउँछन् यो कति कृषि केन्द्रित दिन हो भनेर।
अनि धानका किसिमहरू पनि कति धेरै, कान्छी मन्सुली, बासमती, अनि त्यो घैया करिया कामात।
हो, बगडी पनि। हाम्रो कृषिमा कति विविधता छ भन्ने यसले झल्काउँछ।
अनि असारको मौसम, त्यो कालो बादल मडारिएको, हिलो खेत, चारैतिर हरियाली।
हो नि, विक्रम सम्वतको तेस्रो महिना असार, खास गरी धान रोपाइँको लागि त एकदमै खास। अनि त्यो भनाइ छ नि, मानो खाएर मुरी उब्जाउने।
हो, यसले थोरै लगानी अथवा भनौँ बिउबाट धेरै फसलको आश देखाउँछ, तर सँगसँगै कडा परिश्रम पनि त छ नि।
हो त नि। अनि ठ्याक्कै असार 15तिरै पानी पनि राम्रै पर्छ है, मनसुन जमेको बेला।
प्राय त्यस्तै हुन्छ। बादल परिपक्व भएर पानी पर्ने अनि माटो हिलो र नरम हुने, रोप्नलाई एकदम ठिक।
अनि बल्ल सुरु हुन्छ छुपो छुपो धान रोप्ने काम।
हो, अनि रमाइलो पनि हुन्छ। यसैले त होला नि यस दिनलाई राष्ट्रिय धान दिवस पनि भनिन्छ।
राष्ट्रिय धान दिवस पनि।
हो, यो केवल काम मात्रै होइन, प्रकृति र माटोसँग नजिकिने अवसर पनि हो। हिलो पानीसँग खेल्ने, रमाउने।
अनि खेतालाहरूको पनि छुट्टै रौनक हुन्छ होला है।
हुन्छ नि। आलीमा चप्पल छाडेर हिलोमा पसेका हुन्छन् अनि उनीहरूलाई खाजा पनि खेतमै पुर्याउने चलन छ नि।
हो र?
यसले त्यो सामुदायिक भावना देखाउँछ। तराईतिर त जलखाई भन्छन् क्यारे।
जलखाई के हुन्छ त्यसमा?
त्यही गहुँको मोटो रोटी, नुन, तेल, खुर्सानी, अचार। सामान्य तर एकदमै ऊर्जा दिने खालको।
परिश्रम गर्नेलाई चाहियो नि त।
हो नि। अनि तराईतिर अर्को रमाइलो चलन पनि छ रे।
के होला?
जग्गाधनी आफै खेतमा आयो भने खेतालाहरूले हिलो छ्यापेर स्वागत गर्छन् रे।
ए, रमाइलो रहेछ त। मालिक र काम गर्ने बीचको त्यो अनौपचारिक सम्बन्ध देखाउने खालको।
हो, अनि यति धेरै व्यस्तता, यति परिश्रमपछि असार 15ले एक किसिमले थकान मार्ने अवसर पनि दिन्छ।
हो, त्यही भएर दहीचिउरा खाने दिन बनिएको होला हैन?
एकदम। थकान मेटाउने, शरीरलाई शीतल बनाउने, पोषण पनि लिने।
दही, चिउरा अनि ठाउँ अनुसार आँप पनि होला।
हो, आँप, केरा वा अरू फलफूल, अनि घरमै जमाएको दही, अझै त्यो ढिकीमा कुटेको चिउरा।
आहा, सोच्दै मिठो।
हो नि, त्यो पनि दुना वा टपरीमा राखेर सबै मिलेर खाँदा त्यो अनुभवै बेग्लै हुन्छ।
यसले हाम्रो स्थानीय उत्पादन, परम्परागत खानाको महत्त्व पनि देखाउँछ।
एकदम। तर यो दिन रोपाई र खानपिनमा मात्रै सीमित छैन नि, यसमा त आशाहरू पनि जोडिएका छन्।
कस्ता आशाहरू,
त्यही आषाढे झरी राम्रो परोस्, रोपाई सप्रियोस्, बाली राम्रो लागोस् भन्ने कामना। अनि त्यो झरीले दुःख कष्ट पनि पखालेर लगोस्, अनि धानको बिउ रोप्दा माया, प्रेम, सद्भाव पनि रोपियोस् भन्ने।
कति गहिरो सोचाइ।
घरको छानामा पानी पर्दा त्यो आवाजले पनि आशा र मायाको सन्देश ल्याओस् भन्ने।
अनि त्यो चुहिने छाना टालियोन्, तुहिने सपना जागुन भन्ने कामना पनि छ नि।
हो, यसले त यसलाई कृषि पर्व मात्र होइन, सामाजिक र आत्मिक उत्थानको प्रतीक नै बनाउँछ।
साँच्चै असार 15 त कति धेरै कुराको मिश्रण रहेछ, कृषि, संस्कृति, समुदाय, श्रम अनि उत्सव र आशा।
हो नि, यसले हामीलाई माटो र प्रकृतिसँग हाम्रो के सम्बन्ध छ भनेर सम्झाउँछ।
ल, आज हामीले असार 15 का यी विभिन्न पक्षहरूबारे कुरा गर्यौं। सबैलाई असार 15 को धेरै धेरै शुभकामना।
शुभकामना।